हामी प्राय खेलाडीहरूलाई दिनभरि रणनीति बनाएर, तालिम लिएर र आफ्ना विरोधीहरूलाई हराउन तयार भएर खेल अघि प्रार्थनामा झुकेको देख्छौँ। तर परमेश्वरले कसको प्रार्थनाको जवाफ दिनुहुन्छ? एउटा टोलीले गोल गर्छ र अर्को टोली निराश भएर पराजित भएर हिँड्छ। तर गोल गर्ने खेलाडी भिडतिर दौडन्छ र घुँडा टेकेर परमेश्वरलाई प्रार्थना गर्छ। परमेश्वरले यस्ता क्षणहरूलाई कसरी हेर्नुहुन्छ? प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, हरेक दिन अनगिन्ती प्रार्थनाहरू स्वर्गमा पुग्छन्, तर तीमध्ये धेरै प्रार्थनाहरू परमेश्वरले जवाफ दिन सक्नुहुन्न। अझ भन्नुपर्दा कतिपय त छतभन्दा माथि उठ्दैनन्, तिनीहरू चुपचाप भुइँमा खस्छन्, तर अरू सिधै परमेश्वरको सिंहासनमा पुग्दछ। कुन कुराले फरक पार्छ? स्वर्गको ढोका खोल्ने प्रार्थनाहरूलाई उत्तर नपाइने प्रार्थनाहरूबाट कुन कुराले अलग गर्छ? आज हामी परमेश्वरले जवाफ दिनुहुने प्रार्थनाको रहस्य पत्ता लगाउनेछौँ। आजकल अधिकांश प्रचारकहरूले येशूको सात अन्तिम शब्दहरू भनी चिनिने विषयमा प्रेरणादायी वचन दिन्छन्, तर ती के हुन्? तिनीहरूले क्रुसमा झुन्डिरहेको बेला येशूले भन्नुभएका सात कथनहरूलाई बुझाउँछन् र यो कुरा सत्य हो कि ती शब्दहरू गम्भीर रूपमा शक्तिशाली छन्। तर येशूलाई क्रुसमा टाँगिनु अघि उहाँले दोहोर्याउनु भएको अर्को सन्देश पनि थियो। एक पटक होइन, दुई पटक पनि होइन, तर सात पटक उहाँले दोहोर्याउनु भएको थियो। आफ्नो जीवनको अन्तिम घडीमा येशूले बारम्बार एउटा कुरामा जोड दिनुभयो। त्यो के थियो? यो थियो प्रार्थना। यूहन्नाको सुसमाचारमा येशूले बारम्बार आफ्ना चेलाहरूलाई प्रार्थना गर्न आग्रह गर्नुभयो। यूहन्ना 15:7 भनिएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। यहाँ प्रार्थनालाई प्रोत्साहन मात्र दिएको छैन, यहाँ आज्ञा पनि दिएको छ र यो एउटा प्रतिज्ञाको साथ आउँछ। येशूले भन्नुहुन्छ र प्रतिज्ञा गर्नुहुन्छ, तिमी जे चाहन्छौ माग र यो गरिनेछ। यूहन्ना 15:16 पदमा भनिएको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागोला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। यस बिन्दुमा चेलाहरूले येशूले प्रार्थनालाई कति गम्भीरतापूर्वक लिनुभयो भन्ने कुरा स्पष्ट रूपमा बुझेका हुनुपर्छ। तर उहाँ यहाँ मात्र रोकिनु भएन, उहाँले फेरि प्रतिज्ञा दोहोर्याउनु भयो। यूहन्ना 16:23 र 24 भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। माग तब तिमीहरूले पाउनेछौ, ताकि तिमीहरूको आनन्द परिपूर्ण होस्। कस्तो अविश्वसनीय प्रतिज्ञा! तर येशूले प्रार्थनामा किन यति जोड दिनुभयो? किनकि उहाँलाई ठ्याक्कै थाहा थियो कि हुन लागेको के छ। चाँडै उहाँ क्रुसमा जानुहुनेछ र यसको केही समयपछि उहाँ स्वर्गमा चढ्नुहुनेछ। त्यसपछि के हुन्छ? शत्रुताले भरिएको संसारमा चेलाहरू एक्लै पछाडि छाडिनेछन्। तिनीहरूले सतावट, एक्लोपन, गरिबी र दुःखको सामना गर्नेछन्। यी सब कुराहरू तिनीहरूले येशूको भौतिक उपस्थिति बिना नै पार गर्नुपर्ने थियो। ती क्षणहरूमा कुन कुराले तिनीहरूलाई स्थिर गराउनेछ? केवल प्रार्थनाले मात्र तिनीहरूलाई स्थिर गराउनेछ। यसकारण येशूले तिनीहरूलाई यो अटुट प्रतिज्ञा दिनुभयो, यदि तिमीहरूले प्रार्थना गर्यौ भने म जवाफ दिनेछु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रार्थना वास्तवमा कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँबाट नै थाहा हुन्छ। मानव जातिलाई दिएको सबैभन्दा ठुलो प्रतिज्ञा आज हामीलाई दिइएको छ। के तपाईँ यसमा विश्वास गर्नुहुन्छ? आफूलाई बन्दी बनाउनुभन्दा अगाडि, अरूले आफूमाथि हात उठाउनुभन्दा अगाडि येशूले आफ्ना चेलाहरूलाई प्रार्थनाको प्रतिज्ञा दिनुभयो। यूहन्ना 16:26 र 27 भनिएको छ, त्यो दिन तिमीहरूले मेरो नाउँमा माग्नेछौ, म तिमीहरूका निम्ति पितासँग बिन्ती गरिदिनेछु भनी तिमीहरूलाई भन्दिन, किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुन्छ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आए भने विश्वास गरेका छौ। के तपाईँ यी शब्दहरूको पछाडिको मनसायलाई महसुस गर्न सक्नुहुन्छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले पनि येशू आफ्नो हृदयमा त्यही कोमल चाहनाका साथ तपाईँको प्रार्थनाको पर्खाइमा हुनुहुन्छ। कसैले एकपटक भनेका छन्, मैले आफ्नो जीवनमा कहिल्यै प्रार्थनाको जवाब पाएको छैन, तर यदि त्यो सत्य हो भने के यसको मतलब येशूले क्रुसमा जान अघि 7 पटक झुट बोल्नुभयो त? त्यो कदापि हुन सक्दैन। येशूले कहिल्यै झुट बोल्नुहुन्न। यहाँ हामीले यो कुरा कहिल्यै बिर्सनु हुँदैन। यदि हाम्रा प्रार्थनाहरू अनुत्तरित भयो भने दोष परमेश्वरको होइन, हाम्रो हो। त्यसैले आज हामीले सोध्नुपर्छ, परमेश्वरले कस्तो प्रार्थनाको जवाफ दिनुहुन्छ? मत्ती 5:8 भनिएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरले प्रार्थनाको उत्तर सुन्दर शब्दहरूका कारण दिनुहुन्न। उहाँले शुद्ध हृदय भएको व्यक्तिको प्रार्थनामा ध्यान दिनुहुन्छ। यदि हृदय अशुद्ध छ भने प्रार्थना स्वार्थी, बाहिरी र सांसारिक बन्न जान्छ। त्यसपछि हामीले गर्व वा लोभमा आधारित कुराहरू माग्न थाल्छौँ। त्यसैले प्रार्थना गर्ने व्यक्तिले सबैभन्दा पहिले शुद्ध हृदयको खोजी गर्नुपर्छ अनि मात्र अरू कुरा माग्नु उपयुक्त हुन्छ। आशिषको डाँडाबाट उपदेश पृष्ठ 25 मा यो भनिएको छ, धन्य शुद्ध हृदय हुनेहरूको गहिरो अर्थ छ। संसारले बुझ्ने शुद्धताको आधारमा शुद्ध बन्ने होइन, तर एक बालक जस्तै विनम्र, निस्वार्थी, जो इन्द्रियजन्य कुराहरूबाट स्वतन्त्र, वासनाबाट शुद्ध, आत्माको लुकेका उद्देश्यहरू र मनसायहरूमा सत्य, घमण्ड र आत्मा खोजबाट स्वतन्त्र हुन्छ। त्यसो भए कस्तो हृदय शुद्ध हुन्छ? त्यो हृदय जुन विनम्र हुन्छ, त्यो हृदय जुन स्वार्थी महत्वाकांक्षाबाट स्वतन्त्र हुन्छ, त्यो हृदय जुन बालकको जस्तै हुन्छ, त्यो हृदय जसले आफ्नो मार्ग खोज्दैन। जब कसैले त्यस्तो हृदयका साथ प्रार्थना गर्छ, के परमेश्वरले जवाफ दिनुहुनेछ? अवश्य नै परमेश्वरले यस्तो प्रार्थनाको जवाफ दिनुहुन्छ। किन? किनकि येशूले भन्नुभयो, हृदयमा शुद्ध हुनेहरूले नै परमेश्वरलाई देख्नेछन्। अब हामी यसलाई अझ गहिरेर हेर्नेछौँ। वास्तवमा शुद्ध हृदय हुनु भनेको के हो? यसको मतलब हाम्रा मनसाय, अभिप्राय र इच्छाहरू सबै परमेश्वरको सामु शुद्ध छन्। कतिपय मानिसहरू आत्मिक कुराहरूको लागि प्रार्थना गरिरहेको जस्तो देखिन्छन्। तिनीहरू परमेश्वरको महिमा खोजिरहेको जस्तो कुरा गर्दछन्, तर वास्तवमा तिनीहरूले मण्डलीमा पहिचान वा हैसियतको आशा गरिरहेका हुन्छन्। दुःखको कुरा, त्यस्तो प्रार्थना हामीले सोचे भन्दा धेरै सामान्य छ। मण्डलीभित्र पनि यो सामान्य भएको छ। यो एक गम्भीर यथार्थ हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले उच्चारण गरेका शब्दहरूभन्दा पर परमेश्वरले हेर्नुहुन्छ। उहाँले हामीले प्रार्थना गर्नु पछाडि लुकेको कारण देख्नुहुन्छ। यदि तपाईँको उद्देश्य शुद्ध छैन भने परमेश्वरले जवाफ दिन सक्नुहुन्न। वास्तवमा कहिलेकाहीँ शैतान आफैले हस्तक्षेप गर्छ र त्यो प्रार्थनाहरूको जवाफ दिन्छ। उसले मानिसहरूलाई तिनीहरूको स्वार्थी हृदयले चाहेको कुरा दिन्छ र तिनीहरूलाई खतरनाक भ्रममा लैजान्छ। त्यसैले तपाईँको मनसाय एकदम महत्त्वपूर्ण छ। त्यसो भए प्रार्थनाले हामीलाई परमेश्वरको इच्छा पत्ता लगाउन कसरी मद्दत गर्छ? प्रार्थना भनेको परमेश्वरलाई निर्देशनहरूको सूची दिनु होइन। प्रभु, कृपया अर्को हप्तासम्म यो गर्नुहोस् र महिनाको अन्त्यसम्म त्यो समाधान गर्नुहोस् भनी अर्डर दिने कुरा प्रार्थना होइन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई हामीले प्रत्येक अनुरोधलाई विस्तृत रूपमा बताउन आवश्यक छैन। यी सबै कुराहरू उहाँलाई पहिले नै थाहा छ। किन? किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ। मत्ती 6:7 र 8 भनिएको छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनवाई हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिनीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। हामी कति आभारी हुनुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, केवल आशिष माग गरिएका प्रार्थनाहरू, अनुरोधहरूले भरिएका प्रार्थनाहरू ती प्रार्थनाहरू हुन् जुन मूर्ति पूजकहरूले गर्दछन्। तर एक इसाईले गर्ने प्रार्थना फरक छ। साँचो प्रार्थना भनेको हामीले चाहेको कुरा पाउनु होइन, यो परमेश्वरको इच्छा पत्ता लगाउनु हो। प्रार्थनाको माध्यमबाट हामी परमेश्वरको सामु आउनुपर्छ र सोध्नुपर्छ, प्रभु तपाईँ के चाहनुहुन्छ, मैले के गरोस् भन्ने तपाईँ चाहनुहुन्छ। प्रार्थनाको साँचो उद्देश्य नै यही हो। त्यसैले विश्वासीको प्रार्थना यस्तो सुनिनेछ, प्रभु मैले भोगिरहेको यो दुःखको पछाडिको अर्थ के हो? यो पीडाबाट तपाईँको इच्छा ममा कसरी पुरा हुन सक्छ?
यस्तो प्रार्थना सुनेर परमेश्वर कति खुसी हुनुहुन्छ होला। तर प्रार्थना गरेपछि हामी परमेश्वरको इच्छा वास्तवमा के हो भनेर कसरी थाहा पाउन सक्छौँ? कतिपय मानिसहरू प्रार्थना गरेपछि बाइबल खोल्दा पहिलो पद परमेश्वरको जवाब हो भनी सोच्छन्, तर के यो साँच्चै त्यसरी काम गर्छ? यदि तपाईँले बाइबल खोल्नुभयो र तपाईँको नजर पदमा पर्छ र त्यस पदले यसो भन्दछ, उसलाई ढुङ्गाले हानेर मार, वा यदि उसले ऊ गयो र आफैले फाँसी लगायो भने के हुन्छ? त्यसो भए के हुन्छ? यो हास्यास्पद लाग्छ, तर दुःखको कुरा आज धेरै मानिसहरूले ठ्याक्कै त्यसरी नै परमेश्वरको इच्छा खोज्दछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले आफ्नो इच्छा त्यसरी प्रकट गर्नुहुन्न। उहाँले हामीलाई अनियमित पदहरू मार्फत मार्गदर्शन गर्नुहुन्न। बरु परमेश्वरले प्रार्थना गर्नेहरूलाई तिनीहरूको हृदयमा दृढ विश्वास र शान्तिको माध्यमबाट आफ्नो इच्छा थाहा दिनुहुन्छ। त्यसो भए प्रार्थनापछि कसरी एक व्यक्तिले त्यस दृढ विश्वास र शान्ति प्राप्त गर्दछ? जब हामी प्रार्थना गर्छौँ, पवित्र आत्माले हाम्रो अन्तस्करणको माध्यमबाट बोल्नुहुन्छ। उहाँले भन्न सक्नुहुन्छ, यो छोड, त्यो रोज, यो बाटो हिँड। जब हामी त्यो अनुभव प्राप्त गर्दछौँ, तब हामी आत्मविश्वास र स्पष्टताले भरिन्छौँ। हामी परमेश्वरले हामीबाट के चाहनुहुन्छ बुझ्न थाल्छौँ। त्यसैले प्रार्थना गर्नेहरूले परमेश्वरको वचनद्वारा आफ्नो अन्तस्करणलाई निरन्तर शुद्ध राख्नुपर्छ, किनभने परमेश्वरले आफ्नो इच्छा शुद्ध हृदयको माध्यमबाट प्रकट गर्नुहुन्छ। तर जीवनमा त्यस्ता धेरै क्षणहरू हुन्छन् जब हामी यी कुराहरूमा शङ्का गर्दछौँ, हामी भ्रमित महसुस गर्छौँ, हाम्रो हृदय बेचैनीले भरिएको छ। कुन मार्ग परमेश्वरको इच्छा हो त्यसमा हामी निश्चिन्त हुँदैनौँ, होइन र? त्यसो भए त्यस्ता क्षणहरूमा हामी उहाँको इच्छा कसरी थाहा पाउन सक्छौँ? त्यस्ता क्षणहरूमा हामीले गर्न सक्ने सबैभन्दा उत्तम कुरा भनेको गम्भीर रूपमा विचलित नभई वचन पढ्नमा समय बिताउनु हो। जब हामी वचन अध्ययन गर्दछौँ, हाम्रो हृदय शान्त हुन थाल्छ, हामीमा भएको भ्रम हराउन थाल्छ। बिस्तारै हामी परमेश्वरको इच्छालाई स्पष्ट रूपमा महसुस गर्न थाल्छौँ। उहाँले देखाउनु भएको बाटो देखिन थाल्छ। उहाँको शान्तिले हाम्रो हृदयमा बास गर्न थाल्छ। हामीमा आत्मविश्वास पुनर्स्थापित हुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ प्रार्थनाको मानिस बन्न चाहनुहुन्छ? त्यसो भए सबैभन्दा पहिला वचन अध्ययन गर्ने मानिस बन्नुहोस्। परमेश्वरले जवाफ दिनुहुने प्रार्थनाहरू गर्नको लागि हामीले उहाँको वचन जान्नुपर्छ। यो कस्तो प्रार्थना हो? यो उहाँको इच्छा अनुसार चढाइएको प्रार्थना हो वा होइन थाहा पाउनु पर्दछ। पहिलो यूहन्ना 5:14 भनिएको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। यो स्पष्ट छ, होइन र? तर यहाँ एउटा समस्या छ। यदि हामी परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न चाहन्छौँ भने पनि हामीलाई सधैँ त्यो इच्छा के हो थाहा नहुन सक्छ। त्यसैले हामीले वचन र भविष्यवाणीहरूको अध्ययन गर्नुपर्दछ। यदि हामीलाई सत्य थाहा छैन भने, यदि हामीलाई धर्मशास्त्र थाहा छैन भने, हामी जतिसुकै जोसका साथ प्रार्थना गरे पनि, प्रार्थनामा रोए पनि, हामीले जतिसुकै घन्टा रातभरि वा बिहान सबेरै प्रार्थना गरे पनि हामी ती प्रार्थनाहरू चढाउन सक्छौँ जुन परमेश्वरको इच्छाबाट पूर्ण रूपमा विच्छेद भएका हुन्छन्। र आज अधिकांश इसाईहरूसँग ठ्याक्कै त्यही भइरहेको छ। हाम्रो प्रार्थना सधैँ धर्मशास्त्रको जगको आधारमा हुनुपर्छ। के तपाईँलाई अन्य भाषाको वरदान चाहिन्छ? त्यसो भए सबैभन्दा पहिला बाइबलमा जानुहोस्। अन्य भाषा वास्तवमा के हुन्? परमेश्वरले तिनीहरूलाई किन दिनुहुन्छ र उहाँले तिनीहरूलाई कसलाई दिनुहुन्छ पत्ता लगाउनुहोस्। यी सत्यहरूलाई धर्मशास्त्रको माध्यमबाट बुझेपछि मात्र हामीले यस्तो वरदानको लागि प्रार्थना गर्नुपर्छ। तर यदि तपाईँले यी जग बिना अन्य भाषाको वरदानको लागि प्रार्थना गर्नुभयो भने के हुन्छ? एउटा अनौठो आत्मा आउन सक्छ र तपाईँलाई धोका दिन सक्छ। के तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ? त्यसो भए पहिले परमेश्वरले कसरी बोल्नुहुन्छ भन्ने बारेमा बाइबलले के भन्छ जाँच गर्नुहोस्। आजकल धेरै विश्वासीहरू परमेश्वरको आवाज सुन्नमा केन्द्रित हुन्छन्। तिनीहरू पाठ्यक्रम लिन्छन्, तिनीहरू अभ्यास गर्छन् र तिनीहरू आफूलाई सुन्नको लागि तालिम दिन्छन्। तर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले सुन्नुभएको आवाज स्वर्गबाट आएको हो वा नरकबाट आएको हो भनेर कसरी थाहा पाउनुहुन्छ?
चाहे त्यो तपाईँको कानमा आएको आवाज होस् वा तपाईँको हृदयमा आएको फुसफुसाहट होस्, तपाईँले यसलाई परमेश्वरको वचनमा ल्याउनुपर्छ। आफूलाई बचाउने एकमात्र तरिका यही हो। येशूले भन्नुभयो, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। यूहन्ना 6:63 पद। वचन जीवन हो। यदि हामी वचनको अनुसरण गर्दछौँ भने यसले हामीलाई पुनरुत्थान र अनन्त जीवनतर्फ डोर्याउँदछ। त्यसकारण जब हामी प्रार्थना परमेश्वरको वचनलाई थामी राख्दछौँ, उहाँ जवाफ दिनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा कहिल्यै नबिर्सनुहोस्। हाम्रो जीवनमा पश्चाताप नगरेको एउटा पापले पनि हाम्रो प्रार्थनाको शक्ति चोर्न सक्छ। त्यसकारण पापबाट फर्किने मानिसको प्रार्थनालाई जवाफ दिइन्छ। जब हाम्रो अन्तस्करण बोझिलो हुन्छ र हिंताबोध उपस्थित हुन्छ, तब आत्मिकी शक्ति हामीबाट प्रभावित हुन सक्दैन। धेरै पहिले भारतमा जोन हाइड नामका एक मिसनरी थिए। उनी प्रार्थना गर्ने मानिसको रूपमा चिनिन्थे, तर उनले प्रार्थनाको शक्ति कसरी पत्ता लगाए? आउनुहोस् उनको गवाही सुनौ। जोन हाइडले भने, जब म पहिलो पटक भारत पुगे, मैले आफ्नो सम्पूर्ण शक्ति लगाएर प्रचार र सुसमाचार सुनाएँ, तर मैले कुनै फल देखिनँ। किन यसो भयो भने मैले बुझिनँ। म धेरै निराश भएँ। तर पवित्र आत्माले मेरो अन्तस्करणको माध्यमबाट मलाई भन्नुभयो, जोन हाइड, तिम्रो अहंकार मर्नुपर्छ र गाडिनुपर्छ। तिम्रो घमण्डको दुर्गन्धले आत्माहरूलाई सत्यबाट टाढा लैजाँदैछ। तिमी अझै पनि पापलाई समातिरहेका छौ। मैले तिमीलाई धेरै पटक चेतावनी दिएको छु। तिमी प्रचार गर्छौ कि ख्रीष्टले हामीलाई पापबाट बचाउनुहुन्छ, तर तिमीले त्यो स्वतन्त्रता आफैले अनुभव गरेका छैनौ। मैले तिमीलाई देखाएको पाप र खराब बानीहरूसँग तिमी किन अझै टाँसिरहेका छौ? त्यसैले स्वर्गको शक्ति तिम्रो सेवकाईबाट रोकिएको छ। पवित्र आत्माद्वारा दोषी ठहरिएपछि जोन हाइड एक निर्णायक मोडमा आइपुगे। यहाँ उनले के गरे? म आफ्नो कोठामा प्रवेश गरेँ र ढोका बन्द गरेँ। म रोएँ र प्रभुलाई पुकारेँ। मैले उहाँलाई हरेक पापबाट मलाई छुटकारा दिन बिन्ती गरेँ। विशेष गरी सजिलै फस्ने पापहरूबाट छुटकाराको निम्ति बिन्ती गरेँ। मैले प्रार्थना गरेँ, प्रभु, या त मलाई विजय दिनुहोस् वा मलाई अर्को जागिर खोज्न घर फर्काउनुहोस्। जबसम्म मैले आफैले यसको शक्ति अनुभव गर्दिनँ तबसम्म म सुसमाचार प्रचार गर्दिनँ। पावलले भने झैँ हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। प्रभु, मलाई यो दौड दौडन मद्दत गर्नुहोस्। प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, के परमेश्वरले जोन हाइडको प्रार्थनाको जवाफ दिनुभयो? हजुर, उहाँले उसको प्रार्थनाको जवाफ दिनुभयो। उसलाई बाँधेका साङ्लाहरूलाई परमेश्वरले तोड्न थाल्नुभयो। जोन हाइडले साँचो छुटकारा अनुभव गरे। परमेश्वरले उसले गरेका धेरै प्रार्थनाहरूको जवाफ दिनुभयो। तर परमेश्वरले पापबाट आत्मसमर्पण गर्ने र फर्किने मानिसको प्रार्थनालाई किन जवाफ दिनुहुन्छ? दोस्रो तिमोथी 2:21 पद, जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसको अर्थ के हो? यसको अर्थ आफूलाई शुद्ध पार्ने मानिस त्यो भाँडो बन्न पुग्छ जसलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ र ऊ प्रयोग योग्य भएको कारण उसको प्रार्थनाको जवाफ दिइन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामी प्रार्थना गर्छौँ र जवाफ पाउँदैनौँ भने यसको जिम्मेवारी कसको हो? समस्या प्रार्थना गर्ने व्यक्तिसँग छ। प्रार्थना सम्बन्धी परमेश्वरका प्रतिज्ञाहरू एकदम स्पष्ट छन्। यूहन्ना 14:14 पद, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। जब हामी प्रार्थना गर्छौँ, प्रभुले काम गर्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ। तर यो कुरालाई याद राख्नुहोस्, उहाँले भन्नुभएको छ कि हामीले उहाँको नाममा प्रार्थना गर्नुपर्छ। यसको अर्थ के हो? अगाडिको वचनमा हामीले यो सिकेका छौँ, येशूको नाममा प्रार्थना गर्नुको अर्थ उहाँको चरित्रमा उहाँको महिमाको लागि प्रार्थना गर्नु हो। यसको अर्थ उहाँको हृदयले उहाँको उद्देश्यलाई हृदयमा राखेर प्रार्थना गर्नु हो। जब हामी त्यसो गर्छौँ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले जवाफ दिनुहुनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुन्छ कि दिनुहुन्न भने कहिल्यै जाँच्ने प्रयास गर्नु हुँदैन। प्रार्थना परमेश्वरको परीक्षा होइन, यो हाम्रो परीक्षा हो। प्रार्थनाले हाम्रो हृदय र जीवन सफा छ कि छैन भनेर जाँच्दछ। प्रार्थनाले हाम्रो मनसाय र उद्देश्य शुद्ध छ कि छैन भनेर प्रकट गर्छ। त्यसैले यदि हामीले प्रार्थना गरेनौँ भने के हुन्छ? हामी परमेश्वरको जवाब प्राप्त गर्ने अवस्थामा छौँ कि छैनौँ भन्ने बारेमा हामी अन्जान रहन्छौँ। प्रार्थना बिना हामी उहाँको इच्छा बुझ्न सक्दैनौँ। हामी हाम्रो साँचो आत्मिक अवस्थामा अन्धो रहन्छौँ। जब यस्तो वचन दिँदा एउटा सामान्य प्रश्न प्राय उठ्ने गर्दछ, तपाईँले यही भन्नुभएको होइन त? यदि कोही पाप वा अनाज्ञाकारितामा बाँचिरहेको छ भने परमेश्वरले उसको प्रार्थनाको जवाफ दिनुहुन्न। कि यदि म संसारमा हराएको छु भने प्रार्थना गर्नु बेकार छ? त्यो प्रश्न भएकाहरूलाई म यो भन्न चाहन्छु, येशूको वचनहरू सुन्नुहोस्। यूहन्ना 6:37 पद, र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पापमा फसेको मानिस अझ बढी रूपमा ख्रिस्टसँग टाँसिनुपर्छ। जो हराएको छ उसले अझ धेरै उत्सुकतापूर्वक प्रार्थना गर्नुपर्दछ। तर शैतान प्राय तपाईँको कानमा फुसफुसाउनेछ। तपाईँले यस्तो कुरा सुन्नुहुनेछ, तिमी भित्री रूपमा सुकिसकेका छौ, तिम्रो आत्मा मरिसकेको छ, तिमी ढोङ्गी भएका छौ, तिमी जस्तोसँग परमेश्वरसँग कुरा गर्ने अधिकार छ भनेर तिमी कसरी सोचेका छौ? जब ती फुसफुसाटहरू आउँछन्, आफ्नो टाउको हल्लाउनुहोस् र तिनीहरूलाई अस्वीकार गर्नुहोस्। आफ्नो आँखा आफैमा स्थिर नगर्नुहोस् र निराशमा नपर्नुहोस्, किनभने प्रार्थनाको जवाफ तपाईँले कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरामा आधारित हुँदैन। यो परमेश्वरको विश्वास योग्यतामा आधारित हुन्छ। उहाँले तपाईँको प्रदर्शनलाई होइन, तर तपाईँको हताशपनलाई हेर्नुहुन्छ। उहाँले तपाईँका पुकार सुन्नुहुन्छ। इजरायलीहरू पवित्र थिए भने परमेश्वरले तिनीहरूलाई मिश्रबाट बचाउनु भएको थिएन। तिनीहरू मूर्तिपूजा र पापले भरिएका थिए। तिनीहरूको आफ्नै कुनै धार्मिकता थिएन। तिनीहरूको कुनै योग्यता, कुनै आत्मिकी शक्ति, कुनै महिमा थिएन। तर परमेश्वरले तिनीहरूलाई एउटा कुराको कारणले बचाउनु भएको थियो। तिनीहरूको पुकाराको कारणले गर्दा उहाँले तिनीहरूलाई बचाउनु भयो। प्रस्थान 2:23-25 पद। इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। परमेश्वरले कसलाई बचाउनुभयो? के उहाँले सन्तुष्ट भएका मिश्रमा जीवनको आनन्द लिइरहेकाहरूलाई बचाउनु भयो? होइन, कदापि होइन। पीडामा उहाँलाई पुकार्नेहरूलाई, आफ्नो बोझको भारले थिचेकाहरूलाई उहाँले बचाउनु भयो। अहिले पनि परमेश्वरले निराशमा पुकार्नेहरूको प्रार्थना सुन्नुहुन्छ। उहाँले अझै पनि तिनीहरूलाई छुटकारा दिनुहुन्छ। एउटा पुरानो बहुचर्चित भजन यस्तो रहेको छ, कति शान्ति सुख गुमाउँछौँ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वरका हामी सब ल्याउँदैनौँ प्रार्थनामा। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, एक पिताले आफ्ना छोराछोरीहरूको पुकारलाई कहिल्यै बेवास्ता गर्दैन। त्यसैले जब तपाईँको आत्मा थकित हुन्छ र तपाईँको शक्ति हराउँछ, आफ्नो आवाज उठाउनुहोस्, आफ्नो ओठमा प्रशंसासहित प्रभुलाई प्रार्थना गर्नुहोस्। यदि परमेश्वरले एकपटक पनि बोल्नु भएको छ भने तपाईँ उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ। उहाँ सधैँ आफ्नो वचनप्रति विश्वासी हुनुहुन्छ। जसरी आमा बुवाले आफ्ना छोराछोरीहरूलाई ध्यानपूर्वक सुन्छन्, त्यसरी नै परमेश्वरले आफ्ना छोराछोरीहरूको प्रार्थना सुन्नुहुन्छ र उहाँले तिनीहरूको जवाफ दिनुहुन्छ। तर परमेश्वरका छोराछोरीहरू को हुन्? रोमी 8:14 प्रेरित पावलले हामीलाई यो भनेका छन्, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। उसो भए ती सन्तान को हुन्? तिनीहरू जो अन्तस्करणको माध्यमबाट बोल्ने आत्माको आवाज सुन्छन्, यो बाटो हो, यसमा हिँड। त्यो आवाजलाई पछ्याउनेहरू तिनीहरू परमेश्वरका साँचो छोराछोरी हुन्। परमेश्वरले त्यस्ता मानिसहरूको प्रार्थनाको जवाफ दिनुहुन्छ। प्रेरित यूहन्नाले हामीलाई बताउँछन् कि 1,44,000को बारेमा यो भन्छन् कि तिनीहरू ती हुन् जो थुमा जहाँ हुनुहुन्छ त्यहाँ तिनीहरू उहाँलाई पछ्याउँछन्। यसको अर्थ के हुन्छ? यसको अर्थ तिनीहरूले हरेक परिस्थितिमा प्रभुको इच्छा पछ्याउँछन्, चाहे जेसुकै होस्। तिनीहरू आफ्नो इच्छा वा योजनाको लागि प्रार्थना गर्दैनन्। तिनीहरू परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गर्दछन्। त्यसैले बिना हिचकिचाहट परमेश्वरले तिनीहरूलाई पूर्ण रूपमा जवाफ दिन सक्नुहुन्छ। किन? किनभने तिनीहरूको निधारमा परमेश्वरको नाम छ। तिनीहरूको चरित्रले उहाँलाई प्रतिबिम्बित गर्छ। तिनीहरूको ओठमा कुनै झुट छैन।
तिनीहरू उहाँको नाम र उहाँको महिमाको लागि जिउँछन्। त्यसैले जब तिनीहरू प्रार्थना गर्दछन् तब तिनीहरूले आफ्नो प्रार्थनामा मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भन्दछन्। जवाफ दिइएको प्रार्थनाको रहस्य यही हो। परमेश्वरले स्वतन्त्र रूपमा जवाफ दिन सक्ने प्रार्थना चढाउनुहोस्। त्यो प्रार्थना जुन उहाँको चरित्रसँग कुनै विरोधाभास हुँदैन, पापसँग कुनै सम्झौता गर्दैन र आत्मकेन्द्रित अनुरोध हुँदैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले प्रार्थनाको विषयलाई जति गम्भीर रूपमा अध्ययन गर्छौँ, यसले ठूलो चुनौतीको माग गर्छ भन्ने कुराको त्यति नै स्पष्ट रूपमा हामीले महसुस गर्छौँ। यहाँ कस्तो चुनौतीको कुरा हुँदैछ? प्रार्थना गर्ने मानिसले पवित्र जीवन जिउनु पर्दछ। आजको सन्देशको निष्कर्ष नै यही हो। यो नै स्वर्गको ढोका खोल्ने साँचो हो। यसरी प्रार्थनाको जवाफ दिइन्छ। पवित्र जीवन कस्तो देखिन्छ? यो पाप र संसारबाट फर्केको जीवन हो। यो जीवित बलिदानको रूपमा परमेश्वरलाई पूर्ण रूपमा अर्पण गरिएको जीवन हो। प्रेरितहरूको कार्य पृष्ठ 51 यसो भनिएको छ, पवित्रता भोग गरिने आनन्द होइन, यो परमेश्वरको सामु आफ्नो इच्छालाई पूर्ण रूपमा समर्पण गर्नु हो। यो परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा जिउनु हो। कोही मानिसले सोध्न सक्छन्, तर कसरी एक मानिसले आफैलाई परमेश्वरको इच्छामा पूर्ण रूपमा समर्पण गर्न सक्छ? हामी कसरी उहाँको वचनलाई पूर्ण रूपमा पालन गर्न सक्छौँ? तिनीहरूलाई म विनम्रतापूर्वक यो प्रश्न सोध्न चाहन्छु। त्यसो भए मलाई भन्नुहोस्, तपाईँ आफ्नो कुन भाग परमेश्वरलाई समर्पण गर्न चाहनुहुन्छ? तपाईँ कुन आज्ञालाई व्यवस्था गर्ने अनुमति चाहनुहुन्छ? कुन पापलाई तपाईँ अन्त्यसम्म राख्न चाहनुहुन्छ? जब एक विश्वासीले क्रुसको चरणमा क्षमा प्राप्त गर्छ तब केही सुन्दर कुरा हुन्छ। तिनीहरूले आफूलाई परमेश्वरलाई जीवित बलिदानको रूपमा अर्पण गर्न थाल्छन्। यो बाध्यता होइन, यो एक प्राकृतिक परिवर्तन हो। यो अनुग्रहको माटोमा उम्रने फल हो। त्यसैले बाइबलले यसलाई फल भन्दछ। येशूले पवित्रतालाई कसरी वर्णन गर्नुभयो? उहाँले यसलाई दाखको बोटमा रहनु भनेर व्याख्या गर्नुभयो। यो ख्रिस्ट हामीमा जिउने र हामी उहाँमा जिउने अनुभव हो। यही नै पवित्रता हो। जो कोही त्यो अनुभवमा जिउँछ त्यो मानिसले प्रार्थनाको बारेमा येशूका प्रतिज्ञाहरू जीवित भएको देख्दछ। किन? किनभने त्यस्तो मानिसले प्रभुको इच्छाको लागि र उहाँको नामको सम्मानको लागि प्रार्थना गर्दछ। भारतमा पण्डिता नाम गरेकी एक महिला थिइन्। उनी गरिब थिइन्, तर उनको हृदय करुणाले भरिएको थियो। उनले आफ्नो जीवनकालभरि आफूभन्दा गरिब महिला र अनाथहरूको सेवा गरिन्। जब उनी वृद्धावस्थामा पुगिन्, उनले आफ्नो जीवनलाई फर्केर हेरिन् र भनिन्, हामीले गरिब महिला र अनाथहरूलाई लुगा र खाना दियौँ, तैपनि हामी कहिल्यै धनी थिएनौँ। तर हाम्रा स्वर्गीय पिताले हामीलाई हाम्रो दैनिक भोजन दिनुभयो र हामी खुसी थियौँ। हामीसँग एक दिनको लागि चाहिने आवश्यक भन्दा बढी कहिल्यै थिएन। हाम्रो कुनै ब्याङ्क खाता थिएन, कुनै नियमित आम्दानी थिएन, तर हामीले परमेश्वरमा पूर्ण भरोसा राख्यौँ। यसकारण हामीसँग डराउनु पर्ने कुरा केही थिएन, गुमाउनु पर्ने कुरा केही थिएन र पछुताउनु पर्ने कुरा पनि केही थिएन। यो परमेश्वरमा साँच्चै निर्भर हुने मानिसको स्वीकारोक्ति र अनुभव हो। एकपटक कल्पना गर्नुहोस्, यदि कसैले म बाँचे पनि मरे पनि तपाईँको हुँ भनी प्रार्थना गर्दछ भने प्रभु कति खुसी बन्नुहुन्छ। परमेश्वरले त्यस्तो मानिसको भविष्यको पूर्ण जिम्मेवारी लिनुहुन्छ। तर जब हामी आफ्नो लागि र राम्रो नभएको कुरामा जोड दिन्छौँ तब के हुन्छ? कहिलेकाहीँ यदि हामी लामो समयसम्म जिद्दी रहन्छौँ भने परमेश्वरले हामीलाई त्यो दिन सक्नुहुन्छ। भजन सङ्ग्रह 106:15 पद। यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूका बीचमा शिथिलताको रोग पठाइदिनु भयो। तिनीहरूको आत्मा शिथिल भयो भन्नुको अर्थ के हो? यसको अर्थ तिनीहरू कमजोर भए, आत्मिक रूपमा शिथिल भए। हो, तिनीहरूले प्रार्थनामा मागेको कुरा पाए, तर यसको नतिजा रिक्तपन र हानि थियो। परमेश्वरले आफ्नो इच्छाको विरुद्धमा जाने प्रार्थनालाई किन जवाफ दिनुभयो? किनभने मानिसहरू आत्मिक रूपमा अपरिपक्व थिए। यदि उहाँले तिनीहरूलाई अस्वीकार गर्नुभएको भए तिनीहरू तितो हुन्थे र आफ्नो विश्वास गुमाउँथे। मानव आमा बुवाले पनि कहिलेकाहीँ त्यही गर्छन्। जब एक बालकले जिद्दीपूर्वक हानिकारक कुराको माग गर्छ, आमा बुवाले हार मान्न सक्छन्। तिनीहरूले स्वीकार गरेको कारणले होइन, तर बालकले त्यस अनुभवबाट सिकोस् भन्ने तिनीहरू चाहन्छन्। यसरी नै परमेश्वरले पनि कहिलेकाहीँ यस्तो अनुमति दिनुहुन्छ। उहाँले हामीलाई हामीले जोड दिएको कुरा दिनुहुन्छ र त्यसपछि तबसम्म धैर्यपूर्वक पर्खनुहुन्छ जबसम्म हामी प्रतिफलहरू भोग्दैनौँ र हाम्रो होसमा आउँदैनौँ। तर यो कुरालाई नबिर्सनुहोस्, जब यो हुन्छ यात्रा लामो बन्न पुग्छ, हामी लामो बाटो लिन्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रार्थना गर्नु अघि हामीले दुई कुरा विचार गर्नुपर्छ। पहिलो, हामीले परमेश्वरलाई महिमा दिने कुरामा मनन गर्नुपर्छ। जब हामी आफ्नो आँखा क्रुसमा लगाउँछौँ, जब हामी येशूको बलिदानमा मनन गर्छौँ, तब हामी स्वाभाविक रूपमा सोध्न थाल्छौँ, प्रभु म तपाईँको लागि के गर्न सक्छु? र जब हामी त्यस्तो हृदयले प्रार्थनामा आउँदछौँ, हाम्रो प्रार्थना स्वाभाविक रूपमा उहाँको महिमाको वरिपरि केन्द्रित हुँदछ। हामीले कहिल्यै बिर्सनु हुँदैन, परमेश्वरलाई महिमा दिने कुरा सधैँ हाम्रो लागि उत्तम हुन्छ। के तपाईँ यसमा विश्वास गर्नुहुन्छ? दोस्रो, हामीले प्रार्थना गर्नु अघि कसको सामु प्रार्थना गर्दैछौँ भन्ने कुरा याद राख्नुपर्छ। पहिलो तिमोथी 6:16, उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्। परमेश्वर यस्तै नै हुनुहुन्छ। उहाँको सामु स्वर्गदूतहरूले निरन्तर रूपमा पवित्र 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 कराइरहेका हुन्छन्। प्रार्थनाको अर्थ हामीले बुझ्न नसक्ने एक महान अस्तित्वको उपस्थितिमा प्रवेश गर्नु हो। त्यसैले प्रार्थना गर्नु स्वयंमा शब्दहरूले व्यक्त गर्न नसकिने एक ठूलो विशेष अधिकार हो। कतिपय मानिसहरू भन्छन् कि हामीले परमेश्वरसँग मित्रसँग कुरा गरे जस्तै कुरा गर्नुपर्छ। हो, यो सत्य हो, तर त्यसको मतलब यो होइन कि हामी उहाँलाई सामान्य वा अनादरपूर्वक व्यवहार गर्छौँ। विगतमा विश्वासीहरूले प्रार्थना गर्नु अघि भजन गाउँथे। किन? किनभने पवित्रताका साथ परमेश्वरको सामु आउन अगाडि तिनीहरू आदरपूर्वक आफ्ना हृदयहरू तयार पार्न चाहन्थे। के हामी पनि त्यसरी प्रार्थना गर्नु पर्दैन र? यदि हामी यसरी प्रार्थना गर्दछौँ भने हाम्रो प्रार्थना परिवर्तन हुन थाल्नेछ। जोन हाइड जो प्रार्थनाको व्यक्ति थिए, उनको प्रार्थना गर्ने तरिका अरूले देखेको भन्दा फरक थियो। जोन हाइडसँग प्रार्थना गर्ने एकजना मानिसले यस अनुभवलाई यसरी वर्णन गरेका छन्। जोन हाइड मौन भएर घुँडा टेक्ने गर्दथे। 5 मिनटसम्म उनी चुपचाप रहन्थे। केवल परमेश्वरको महिमामा, उहाँको उपस्थितिको पवित्रतामा र क्रुसको अनुग्रहमा उनी ध्यान दिने गर्दथे। त्यस समय वातावरण यति शान्त हुन्थ्यो कि मैले आफ्नो मुटुको धड्कन र जोन हाइडको मुटुको धड्कनको आवाज दुवै सुन्न सक्थेँ। हामीले परमेश्वरको उपस्थितिमा प्रवेश गरेका थियौँ। चाँडै मैले उसको आँखाबाट आँसु झरेको देखेँ। मलाई लाग्यो कि प्रभु हामीसँग हुनुहुन्छ। हे प्रभु भन्ने शब्दहरू हाम्रो ओठबाट निस्किए र त्यसपछि अर्को 5 मिनटसम्म हामीले उहाँलाई कसरी महिमा दिन सक्छौँ भन्ने बारेमा मात्र सोच्यौँ। अनि मैले यस्तो प्रकारको प्रार्थना सुने जुन मैले पहिले कहिल्यै सुनेको थिएन। जोन हाइडले परमेश्वरको सामु आफ्नो आवाज उठाए र कराए, हे प्रभु, यस आत्मालाई बचाउनुहोस्। र त्यस क्षण स्वर्गीय शान्ति र जीवन मेरो शिथिल र थकित हृदयमा प्रवेश गर्यो। कुनै शङ्का बिना मलाई थाहा थियो कि हाम्रो प्रार्थनाको जवाफ दिएको थियो। यस प्रार्थनाको माध्यमबाट मैले बुझेँ कि वास्तविक प्रार्थना के हो र यसले कस्तो शक्ति ल्याउँदछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तविक प्रार्थना यस्तै देखिन्छ। यो परमेश्वरको उपस्थितिमा प्रवेश गर्नु हो। जब कसैले त्यसरी प्रार्थना गर्न सिक्छ तब तिनीहरूको बारेमा सबै कुरा परिवर्तन हुन थाल्छ र तिनीहरूको वातावरण, तिनीहरूको अनुहार र ख्रीष्टसँगको तिनीहरूको समानता मिल्न पुग्छ। कसैले भन्न सक्छ, तर मलाई प्रार्थना गर्न आउँदैन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, प्रार्थना गर्नको लागि तपाईँ उच्च शिक्षित वा आत्मिक रूपमा उन्नत हुनु आवश्यक छैन। पढ्न कहिले नजानेको दुर्गम गाउँको एक वृद्ध हजुरआमाले पनि प्रार्थना गर्न सक्नुहुन्छ। प्रेरित पावलले प्रार्थनाको बारेमा यो अचम्मको कुरा भनेका छन् रोमी 8:26 पदमा। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। यसको अर्थ के हो? कहिलेकाहीँ हामीले परमेश्वरको इच्छा पूर्ण रूपमा नबुझ्दा वा अज्ञानतावश गलत कुरा मागेर प्रार्थना गर्दा पनि यदि हाम्रो हृदय शुद्ध र निष्कलङ्क छ भने पवित्र आत्मा परमेश्वरको अघि हाम्रो लागि करुणापूर्वक वकालत गर्न आउनुहुन्छ। यो कति अद्भुत कुरा हो, होइन र? रोमी 8:27 र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। कस्तो सान्त्वनादायी प्रतिज्ञा! के यहाँ कोही हुनुहुन्छ जसले प्रार्थना गर्न चाहनुहुन्छ तर आफूलाई धेरै नै कमजोर वा आत्मिक रूपमा अयोग्य महसुस गर्दै हुनुहुन्छ, जसले गर्दा प्रार्थनाका सही शब्दहरू बोल्न सक्नुहुन्न? के तपाईँ परमेश्वरको इच्छालाई बुझ्न सङ्घर्ष गरिरहनु भएको छ र के माग्ने भनेर अनिश्चित हुनुहुन्छ? नडराउनुहोस्। पवित्र आत्माले तपाईँको हृदयको साँचो चाहना देख्नुहुन्छ र तपाईँको अनुरोध पिताको सामु ल्याउनुहुन्छ। यदि तपाईँको शब्दहरू त्रुटिपूर्ण छन् भने पनि, यदि तपाईँको अनुरोधहरू गलत छन् भने पनि उहाँले तपाईँको उद्देश्य र मनसाय पढ्नुहुन्छ र तपाईँको लागि सही तरिकाले प्रार्थना गर्नुहुन्छ। सबै कुरा तयार गरिएको छ ताकि जो कोहीले पनि, हजुर, जो कोहीले पनि प्रार्थना गर्न सक्दछ। त्यसैले जब तपाईँलाई चोट लाग्छ, जब तपाईँलाई एक्लो महसुस गर्नुहुन्छ, जब तपाईँ चिन्ताले घेरिएको महसुस गर्नुहुन्छ, तब परमेश्वर कहाँ जानुहोस्। तर एउटा कुरालाई हामीले सधैँ याद राख्नु पर्दछ, हामीले परमेश्वरलाई उहाँले रोजेको तरिकाले जवाफ दिने स्वतन्त्रता दिनुपर्दछ। उहाँले कसरी वा कहिले जवाफ दिनुपर्छ वा उहाँले के दिनुपर्छ भनेर हामीले माग गर्नु हुँदैन। परमेश्वरका साँचो सन्तानहरूको आफ्नो स्वर्गीय पिताको निर्णय, समय र इच्छामाथि भरोसा राख्दछन्। त्यसो भए हामी किन प्रार्थना गर्दछौँ? किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ। किनभने हामी उहाँलाई हेर्न, उहाँसँग कुरा गर्न र उहाँसँग हिँड्न चाहन्छौँ। हाम्रो परमेश्वर सुन्दै हुनुहुन्छ। हामी उहाँले सोचे भन्दा नजिक हुनुहुन्छ। उहाँले हरेक प्रार्थना सुन्नुहुन्छ र उहाँले सबैभन्दा बुद्धिमानी र सुन्दर तरिकाले जवाफ दिनुहुन्छ। त्यसैले कठिनाइमा पनि हामीले शान्ति पाउन सक्छौँ। घोर अन्धकारमा पनि हामीले आराम पाउन सक्छौँ। यस वचनलाई समापन गर्ने क्रममा म मेरो सम्पूर्ण हृदयले प्रार्थना गर्दछु कि पवित्र आत्माले हामी प्रत्येकमा प्रार्थनाको आत्मा खन्याउनुहुनेछ। आउनुहोस्, हामी विनम्र हृदयले परमेश्वरको सामु आउँ। हे हाम्रा स्वर्गमा हुनुहुने पिता, जब हामी प्रार्थनामा तपाईँको सामु आउँछौँ, कृपया हाम्रो तिर्खाएको आत्माको कचौरा भर्नुहोस्। जब हामी एक्लो हुन्छौँ, हाम्रो पुकार सुन्नुहोस्। जब हामी पीडा र दुःखमा हुन्छौँ, हामीले तपाईँमा गरेको हरेक प्रार्थना तपाईँले सुन्नुहुन्छ भन्ने विश्वास गर्न हामीलाई मद्दत गर्नुहोस्। प्रभु, जब हामी यस संसारमा रहन्छौँ, हामीलाई प्रार्थना गर्ने तरिका सिकाउनुहोस्। हामीलाई तपाईँको सामु केवल माग्नको लागि मात्र नआउन मद्दत गर्नुहोस्, तर किनभने हामी तपाईँलाई हेर्न, भेट्न, तपाईँको आवाज सुन्न चाहन्छौँ। हामी प्रार्थनामा आउने कारण यही बन्न सकोस्। स्वर्गमा हुनुहुने पिता, हामीलाई साँचो रूपमा विश्वास गर्न मद्दत गर्नुहोस् कि जब हामी प्रार्थना गर्छौँ, तपाईँले हामीलाई सुन्नुहुन्छ र जवाफ दिनुहुन्छ। त्यो विश्वासको माध्यमबाट हाम्रो आत्मा भरिपूर्ण होस् र हाम्रो सुक्खापन ताजा होस्। हाम्रो हृदयको हरेक इच्छा तपाईँको सिद्ध इच्छा अनुसार पुरा भइरहेको छ भन्ने कुरामा हामीलाई विश्वस्त पार्नुहोस्। हामी मध्ये धेरैजना बिरामी र पीडितहरू छौँ। कृपया प्रभु, तिनीहरूको प्रार्थना सुन्नुहोस्। हामी यो सबै अनुरोधहरू हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा तपाईँको सामु अर्पण गर्दछौँ। आमेन।